म्याडमहरू कहाँबाट सरी भयो?
नयाँ भाले सर।
ए, घर चाहिँ कहाँ?
लुबु लामाटार मूल घर।
नेवार श्रेष्ठ हो?
हजुर हजुर, उहाँ श्रेष्ठ, म प्रधान।
त्यही त। हजुर कसरी मेरो बिग फ्यान?
मैले हजुरको टिकटक हेरेँ, अनि टिकटक हेरेपछि हजुरको सबै प्रोफाइलहरू चेक गरेँ।
हजुर।
त्यसपछि मलाई त्यहाँ अब अलिकति 101 विश्वास लाग्यो।
101 विश्वास लाग्यो।
अनि यो त थर्ड टाइममा मात्र मैले भेटा होला हजुरको कलमा, होइन?
धेरै कोसिस गरेर कति टाइम लाग्यो?
धेरै कोसिस गरेँ। अनि आज फेरि ठ्याक्क मेरो कलेज स्कुल बिदा थियो, अनि हिजो सम्झ्या
हजुर, टाइम कति लाग्यो मलाई भेट्न हजुरलाई?
लाग्यो नि सर। हजुर गुरुकोमा आउनलाई जस्तै पहिलो अटेम्प गरेँ, बिजी हुनुहुन्थ्यो, दोस्रोमा पनि फेरि ठ्याक्कै टाइम सक्यो। आज चाहिँ अलिकति 20 मिनटले भ्याइयो भनौँ न, पालो आयो।
1.5-2 महिनामा पालो आयो होला।
एकदम गाह्रो रहेछ यहाँ आइसके है पालो पाउन।
त्यही त, धेरै गाह्रो। आएसी खुसी, मलाई देखेपछि हो कि सर,
खुसी एकदम है।
हो।
म हो,
मृत्यु पनि जितिन्छ भन्छन् है।
हो।
त्यही भएर आज बुढालाई यसो होइन
एकदम खुसी। सरको मैले ठ्याक्कै हेरेँ, तपाईँ फिजिक्समा बिएससी गरेर पढाइ ड्रप भयो, रोकियो, the end भन्छ।
हो।
तपाईँ ठ्याक्कै एमएससी गर्नुपर्ने मान्छे बिएससी क्लियर भयो अनि त्यतिमा रोकियो, एक नम्बर।
हो।
दुई नम्बर, तपाईँले जीवनको ऊर्जा चाहिँ श्रीमतीमा खर्चिनु भयो।
हो।
यो म्याडमको त खै हात पनि हेरौँ त, झमक मीन राशि छ चिनाबाट हेर्दा यो गुर्जुले लेखेको चिना हो,
हो।
हजुर
यो ज्योतिष लेखेको गुर्जुहरूले लेखेको हो।
हाम्रो बुबाजु।
म्याडमको र मेरो त मिट लाउन पर्यो आज। ल हेर्नुहोस्,
है
हो।
लाइफ लाइन सपोर्ट लाइन, ल फोटो खिचेर लिएर जानु। विद्वान एजुकेटेड नारी, ठ्याक्कै म्याडमको र मेरो एउटै छ।
है
ल हेर्नु, जीवनमा यसरी लाइफ लाइन सपोर्ट लाइन ठ्याक्कै मेरो मिलेको त जिन्दगीको पहिलो रेकर्ड हो।
त्यही त।
जहिले जहिले पनि जिन्दगीको आश है।
ल हेर्नु, घर गएर हेर्नु होला। ल ल सेम छ एकदम। म्याडम चाहिँ भावुक हृदयकी धनी, मनमा धेरै कुरा खेलाउने र सानो कुराले पनि पिन्च हुने।
अँ हो
हो।
तपाईँको मनमा नै काले बुढाले दिनमा 3 चोटि चुप्पा खाएर I love you भनिराखोस् भन्ने हो क्या न म्याडम?
हो
एकदम मायाकी भोकी अरे, भावुक हृदय कि धनी मायाकी भोकी हुनुहुन्छ।
हो।
अब हजुर यत्रो मैले यो चिना हेर्दा त तपाईँ त डबल डिग्री पिएचडी गरेको देख्ने र यो चिना अनुसार त डबल डिग्री पिएचडी गर्नुपर्ने, त डबल डिग्री स्योरली गर्नुभयो, एमबिए गर्नुभयो,
हो।
एमफिल सकाएँ, एमए सकाएँ, एमफिल सकाएँ।
सक्नुभयो
मेजर इङ्ग्लिसमा।
मेजर इङ्ग्लिसमा। त्यही त डबल डिग्री पिएचडी गर्ने ग्रह हो।
अहिले बर्नहार्ट कलेजमा छु, बर्नहार्ट कलेज बल्खु, अनि त्यहीँ दुई टाइम।
त्यही त, कुन कलेजबाट? ए हजुर। तर यो कुण्डली र हस्तरेखा अनुसार तपाईँको एसएलसीको पर्सेन्ट चाहिँ राम्रो छैन।
छैन छैन छैन।
सेकेन्ड डिभिजन वा पूरकमा पास गर्ने भन्छ, पास डिभिजन।
अँ
तपाईँ जति प्रगति गरेको कलेज लाइफमा
अँ
हो।
हो म्याडम, पक्का?
अँ पक्का।
पक्का 100%।
ल ल, कसैले भन्न सक्छ यसरी? सक्दैन नि।
त्यही भएर आश भएर मलाई एकदमै त्यो हजुरको धेरैवटा हेरेपछि, टिकटकमा सबै हेरेपछि अब रिनन पर्सनहरू पनि आउनु भएको छ नि त।
हजुर हजुर, राजेश हमाल प्रधानमन्त्री।
जस्तै अहिले तल यस्तै फोटोहरू हेरेपछि पनि एभ्रिवान जस्तै हाम्रो नेवाङजी आउनु भएको छ, गगन थापा, त्यो सबै हेरेपछि अझ बढी झन् भनौँ न यहाँ आइसकेपछि उहाँलाई त्यही भएर मैले कहीँ जानै दिइनँ कि चिया खान आउँछु भन्नुहुन्थ्यो।
हजुर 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 हजुर, ए काखमा समाएर ल्याउनु भयो।
आएपछि धैर्यता, धैर्यता पनि हो नि त।
त्यही त हो त।
म चाहिँ अलिक बढी आशावादी क्या।
अनि हजुर बढी होइन, हजुर भावुक हृदयकी धनी। म त हजुरलाई सानो आर्जु देउपा नै भन्छु, हजुरलाई फाप्ने चाहिँ कलेज खोलेर चलाउनुहोस् है, एउटा बोर्डिङ खोल्नुहोस्, त्यसैलाई तपाईँले मास्टर डिग्रीसम्म पढ्ने पनि बनाउन सक्ने देखियो। हजुरको एकदम विद्वान हाम्रो आदरणीय मित्र डाक्टर मिनेन्द्र रिजालजी र हजुरको एउटै ग्रह छ, विद्वान डाक्टर मिनेन्द्र रिजालसित मिल्ने ग्रह छ।
हजुर हस्
त्यही भएर म्याडमले एउटा स्कुल, राम्रो स्कुल खोलेर चलाइसियो त। अहिले के छ हाम्रो स्कुल केही?
अब प्लानिङमा छु गुरु,
त्यही लिनु ल, लिनु ल।
ल खोलाउँ खोलाउँ, यो खोलाउँ, एउटा स्कुल खोलेर चलाउँ।
प्लानिङमा छु। अब त्यो कति फाप्ला नफाप्ला।
ब्याचलरसम्म हुन्छ म्याडमको। आयु चाहिँ 80-81 वर्ष आयु। बच्चा चाहिँ 3टा पाउने ग्रह थियो, एउटै छोरामा रोकेको देखियो।
दुईवटा खेर गयो, दुईवटा खेर गयो।
दुइटा खेर गयो।
दुईटा खेर गएको हो, ठ्याक्कै 3टा पाउने, अनि एउटा छोरामा रोकियो।
हो। हो।
अँ अँ बाबु अहिले 16मा, 16 वर्ष 10मा पढ्छ।
छोरा छ कति वर्षको भयो? 16 वर्षको। त्यही भएर अरू आदरणीय मित्रहरूलाई के भन्न चाहनुहुन्छ मेरो विद्वान आदरणीय म्याडमले यहाँ मेरो उसमा टिकटकमा?
सबैलाई सबैभन्दा गुरुलाई नमस्कार, किनभने मैले जे सोचेको थिएँ त्यही भनिदिनु भयो होइन। उहाँमा जस्तै मानिसहरूले चाहिँ अब एडभर्टाइज मात्र गर्ने, उहाँकोमा त्यसो नभएर आफूले भनौँ न, जस्तै मैले आज तिनैजनाको चिना लिएर आएँ, मेरो छोरा, मेरो हस्बेन्डको। उहाँले जुन चाहिँ मैले भोगिरहेकै कुरा भन्नुभयो, जुन चाहिँ यो एउटा खालको बिजनेस नभएर उहाँसँग त अथाह ज्ञान भएको चाहिँ मैले भित्रबाट एक्सेप्ट गरेको छु।
धन्यवाद आदरणीय म्याडमलाई, सरलाई पनि। आउन चाहने मित्रवर्गहरूले ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी नरेफाँट, भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई सदैव स्वागत छ। मेरो मोबाइल नम्बर 9851090545 र 9767345438 मा कल गरेर आउन सक्ने कुरा जानकारी गराउँदै हाम्रो आदरणीय विद्वान म्याडम र विद्वान सर सँगै बिदा लिन चाहन्छु।